25 गते बोलाइएको अधिवेशन, प्रथम अधिवेशनको बारे कार्यसूचीलाई जुन पेश गरिएको थियो त्यसबारे छलफल भएर सूची बमोजिम सबै कुराहरू केही छलफल भए, केही चाहिँ समय निर्धारणका कुराहरू थिए, ती कुराहरू चाहिँ सहमत भएको छ। 25 गते 1 बजे बोलाइएको जुन प्रथम अधिवेशनको क्रममा समयहरू र व्यक्तिहरू कतिजनाले बोल्न दिन सक्ने कुराहरू पनि तय भएका छन् भने 26 गते को दिनमा जुन चाहिँ विश्वासको मत लिने दिन तोकिएको छ त्यसमा समयावधि केही लाग्ने भएको कारणले गर्दाखेरि त्यसलाई 11 बजे बोलाइएको छ। 11 बजेदेखि 7 जनाले बोल्ने समयको अवधि तोकिएको छ। त्यसअनुसार जो दलको साइज अनुसार त्यसलाई क्रमिक रूपमा चाहिँ 2 2 1 1 1 गरेर त्यस ढङ्गले चाहिँ निर्धारण भएको छ। अरू कुरो जुन केही सुधारका लागि छलफल भएका कुराहरूमा नियमावलीको बारेमा समयअनुसार एउटा समिति बनाई नियमावलीमा पनि केही संशोधन गर्ने कुराहरू भएका छन्। अध्यक्षलाई प्रधानमन्त्रीको प्रस्ताव छ। यसबारे ठुला दलहरूले हामीले टिप्पणी गर्न मिलेन। जहाँसम्म विश्वसनीयताको प्रश्न छ, कुन विश्वासले आफ्नो गठबन्धन बिग्रियो भन्ने कुरा जनताले हेरिरहेका छन्। हाम्रो दलका अध्यक्षलाई आएको जुन प्रस्ताव छ, उहाँले पनि क्षणिक जुन टेम्पटेसनको आधारमा दल परिवर्तन गर्ने अवस्था आउँदा भोलिको अवस्थामा जुन हामीले उद्देश्य लिएर हिँडेका छौँ त्यो प्राप्ति गर्नको लागि हामीले कठिन हुन्छ भन्ने उहाँले पक्कै विचार गर्नुभएको छ। र यस विषयमा आयो आएन भन्ने कुरा हामी विभिन्न माध्यमबाट चाहिँ सुनिरहेछौँ, तर यसबारे हामीले के आयो भन्ने
अनि तपाईँ आधिकारिक व्यक्ति हो, तपाईँ भन्नुहोस् न, आयो आएन?
यसबारे वास्तविक रूपमा हामीलाई आएको चाहिँ अनुभूति भएन, किनकि हामी यसबारे सुनेका कुराहरूबारे हामीले अवधारणा के बनाउने भन्ने कुरा निश्चित रूपमा गऱ्यौँ। हामीले स्थिरता चाहेको छौँ, राजनैतिक स्थिरता होस्। जहाँ छौँ हामीले कुनै दलको केही प्राप्ति कहीँ हुन्छ भनेर जाने बित्तिकै हामी पहिले पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भोगेका अवस्थाहरू बुझेका छौँ। कहिले एउटा दलको सहयोगबाट एउटा प्रधानमन्त्री हुने, कहिले अर्को दलको सहयोगबाट अर्को प्रधानमन्त्री हुने दिन हामीले देखेको कारणले
भनेको प्रस्ताव आएको होइन।
हामीले अब कुराहरू चाहिँ विभिन्न स्तरबाट आएका हुन्, तर यसलाई प्रस्तावकै रूपमा आएको जस्तो मैले मानिनँ।